पाइन्छ कि भनेर लाइन बसिन्थ्यो पहिला, अनि त्यस पछाडि फेरि आफ्नै सङ्घर्षमा कता कता हिँड्यो, कता कता हिँड्यो, तर पहिलोचोटि आउँदा अलिकति नर्भस जस्तो पनि म भइरहेको छु। र यो सेल्फी किङ चाहिँ हास्य कलाकार र हास्य कलाकारितासँग सम्बन्धित छ भन्ने मैले कता कता सुनेको छु। यहाँ हामीले हेर्न बाँकी नै छ। यो बोल्ने कार्यक्रम चाहिँ हेरिसकेपछि भइदिए भए आहा कस्तो राम्रो भन्नुहुन्थ्यो, तैपनि राम्रो छ होला भनेर अनुमान गरेर अहिलेलाई चाहिँ शुभकामना, अग्रिम बधाई होइन, मक्ख भन्छ भन्ने थाहा छ नि त, पहिले यही भन्न आएको हो, यसलाई पपकर्न र कफी खुवाएको छ, यो भन्छ भन्ने छ अरे। टन्न खाएर आएँ भित्र गएर, अब मजाले भन्छु नि त म। शुभकामना छ। विशेष गरी हास्य कलाकारितासँग सम्बन्धित भएको कारणले त चल्नै पर्ने देखि नै हालियो। हास्य सम्बन्धी चलचित्रहरू र टेली चलचित्रहरू नेपालमा चलिरहेको र नेपाली भाषाको उत्थानमा यसको राम्रो योगदान देखिएको छ। त्यस अर्थमा पनि यो हास्यसँग सम्बन्धित भएर चलोस् भन्ने एउटा शुभकामना छुट्टै छँदैछ। त्यसपछि नेपाली चलचित्रहरू चल्न जरुरी छ।
सुमन गिरी भान्सा पनि आउनु भएको छ, उहाँ पनि हास्य कमेडी चलचित्रको निर्माता हुनुहुन्छ, उहाँलाई पनि म आग्रह गर्दछु। अनि तपाईँहरूलाई खास लाग्न सक्छ उहाँको उपस्थिति आजको यो प्रिमियरमा शुभाशिष प्रदान गर्नको लागि हौसला प्रदान आरएन सिग्देल, आरएनजीलाई पनि म एकचोटि स्टेजमा आग्रह गर्दछु। यो दिनेश राउत र आरएन सिग्देल एउटै स्टेजमा भएको फोटो एउटा एक्सक्लुसिभ हुनसक्छ है पछिल्लो समय। मिडियाका साथीहरूलाई एउटा इन्फर्मेसन पनि हो, यो गसिप हुनसक्छ। विशालजी, चलचित्र पत्रकारहरूको त
छैन, म सत्य बोल्छु र आशा छ पक्कै पनि विपिन भाइको चाहिँ यस्तो फोटो हेर्दाखेरि चाहिँ एकदम राम्रो रोल होला जस्तो लाग्छ र अवश्य पनि यस फिल्मको चाहिँ म सफलताको कामना गर्छु र 100 दिन मात्र के 200 दिन त चलाउँ न है कमसेकम। ल, thank you very much.
Thank you दाइ। सिनेमा हेरेपछि रिभ्यू त पक्कै आउने रहेछ दाइबाट। चलचित्रको कलाकार आदरणीय व्यक्तित्व।